क्लास 12 का भाइ बहिनीहरूलाई फाइनल एकाउन्टमा ट्रेडिसनल मेथडमा यो फाइनल एकाउन्ट सम्बन्धीबाट 5 मार्क्सको क्वेसन सोध्छ। कहिले ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट, कहिले प्रफिट एन्ड लस र प्रफिट एन्ड लस एप्रोप्रिएसन, कहिले प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट। 4 स्टेपमा 2 स्टेपको सोध्छ ट्रेडिसनल मेथडमा। अनि मोडर्न मेथडमा त मल्टी स्टेप इन्कम स्टेटमेन्ट अथवा एनएफआरएस मेथडबाट सोध्ने गर्छ। मैले चाहिँ एनएफआरएसवाला अथवा मल्टी स्टेपवाला पनि भिडियो बनाएर राखिरहने गरेको छु। क्लास 12 का भाइ बहिनीहरूलाई एनएफआरएस भन्दा मल्टी स्टेप लेख्नको लागि अलि सजिलो हुन्छ। मैले चाहिँ दुईटै मेथडको भिडियो बनाएर राखेको छु, त्यो पनि हेर्नुहोला। आज मैले ट्रेडिङ पिएलसँग सम्बन्धित 2081मा सोधेको भिडियो 2081 अनि 80 वाला भिडियो बनाउन गइरहेको छु। पहिला मैले सर र क्वेसन देखाउँछु, हेर्नुहोस् है त। यो छ हाम्रो 2081 को सेट सी। यो तल क्वेसन 5 मार्क्समा ओपनिङ स्टक। ओपनिङ स्टक भनेको पहिला हामीले कुनमा जान्छ भनेर चिन्नु पर्यो। ट्रेडिङमा जाने, प्रफिट एन्ड लसमा जाने अथवा ब्यालेन्स सिटमा जाने, सबै आइटम मिक्स गरेर राखिदिएको हुन्छ। यहाँ चाहिँ ओपनिङ स्टक भनेको trading debit, purchase trading debit, carriage inward trading debit, पहिला आइटम चिनौँ। फ्याक्ट्री एक्सपेन्सेस यो पनि ट्रेडिङ एकाउन्टको debit side. Prepaid insurance assets हो, तर अहिले प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर दियो भने त्यो एक्सपायर्ड भएको रकम प्रफिट एन्ड लसको डेबिटमा जान्छ। प्रिपेड इन्सुरेन्स एसेट्स, तर यो मध्येको एक्सपायर्ड गरेको रकम अहिले एडजस्टमेन्टमा दिन्छ, त्यो प्रिपेड इन्सुरेन्स एक्सपायर्डवालालाई पिएलको डेबिटमा। Salaries PL debit, stationery PL debit, sales ट्रेडिङको credit, capital liabilities हो, त्यो नजाने आइटम पनि मिक्स गरेर राखिदिएको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो भनेको प्रफिट एन्ड लसको क्रेडिट, यो इन्कम हो, आम्दानी भयो। अब त्यस्तै एडजस्टमेन्टमा के के दिएको छ त भन्ने कुरा पनि हेरौँ। एडजस्टमेन्टमा हामीलाई क्लोजिङ स्टक भनेर दियो। यो क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राख्ने, किनकि हाम्रो अहिले त ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस छ, ब्यालेन्स सिट बनाउनु पर्ने छैन। ब्यालेन्स सिट पनि बनाउनु परेको भए ट्रेडिङको क्रेडिट ब्यालेन्स सिटको एसेट्स भन्थ्यौँ। अहिले यो हाम्रो मोडर्न मेथड, यो हामीलाई अहिले न्यू मोडलमा चाहिँ यो ट्रेडिसनल मेथड सम्बन्धीबाट हामीलाई 5 मार्क्सको सोध्छ, त्यसैले ब्यालेन्स सिट ट्रेडिङ सबै सोध्दैन। अहिले ट्रेडिङ र पिएल दुईवटा स्टेप सोध्यो। अनि यो भनेपछि यसलाई कहाँ राख्नु पर्यो त? ट्रेडिङको क्रेडिटमा। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, केही पनि यो एक्सपायर्ड गरेको रकमलाई प्रफिट एन्ड लसको डेबिट, ब्याड डेप्ट प्रफिट एन्ड लसको डेबिट। मैले कुन कुन कहाँ जान्छ भन्ने रुल पनि पहिलेको भिडियोहरूमा राख्ने गरेको छु, यसलाई राम्रोसँग हेर्नुहोला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला। मैले हजुरहरूकै सफलताको लागि भनेर, हजुरहरूलाई बुझाउने भनेर विभिन्न च्याप्टरहरूको भिडियो बनाएर राखिरहने गरेको छु। कस्तो लाग्छ भिडियो हेरेर सल्लाह सुझाव पनि दिनुहोला र आफ्नो साथीभाइलाई धेरै धेरै सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला, किनकि मैले राखेको भिडियो तत्कालै हजुरकोमा पुग्छ। त्यो भयो भने ल अब मैले यो गरेको छु, यो गरेको हिसाबलाई क्रमशः हजुरहरूलाई बुझाउँदै जान्छु, देखाउँदै जान्छु। अहिले भर्खरै यहाँ यहाँ जान्छ भनेर त हामीले हेरिसक्यौँ। 2081 को बिसीवाला सेटमा अहिले भर्खरै हेरेको सेट। अब यसमा हेर्दाखेरि म क्वेसनमा देखाउन खोजेँ। यस, अब हेरौँ ट्रेडिङ एकाउन्टको डेबिटतिर ओपनिङ स्टक, अहिलेका आइटमहरूमध्ये opening stock trading debit, purchase trading debit, carriage inward trading debit 40,000, factory expenses 4 lakh दिएको छ ट्रेडिङ डेबिट, अनि क्रेडिटतिर सेल्स 25 लाख, अनि हाम्रो क्लोजिङ स्टक 2 लाख भनेर दिएको छ, 2 लाख यसरी राख्यौँ। अब डेबिट र क्रेडिटतिरका दुइटैलाई टोटल गर्दा क्रेडिटतिरको 27 लाख, डेबिटमा थोरै आयो, क्रेडिटतिर धेरै भएछ। अब सरी, डेबिट र क्रेडिटलाई ब्यालेन्स गर्नको लागि ट्रेडिङ एकाउन्टमा डेबिटतिर थप्नु पर्यो भने त्यो डेबिटमा थपेको ब्यालेन्सलाई ग्रस प्रफिट भनेर भन्ने। ग्रस प्रफिट ट्रेडिङको डेबिटमा 3,10,000 थप्नु पर्यो। यो कसरी निकालियो त भन्दा ट्रेडिङ एकाउन्टको क्रेडिटमा 25 + 2 27, अनि ट्रेडिङको डेबिटमा यहाँसम्मको आइटम हामीले टोटल गऱ्यौँ यो 4 लाखसम्मको, त्यहाँसम्मको हेर्दा डेबिटमा कम भयो र डेबिटमा हामीले ब्यालेन्स गर्नको लागि 3,10,000 थप्नु पर्यो। यो पछि थपेको रकमलाई ग्रस प्रफिट भन्ने। यसरी टोटलको तल दुईटा प्यारलल लाइन तानेर छोड्ने, ट्रेडिङ एकाउन्ट कम्प्लिट भयो। एउटा ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट भनेकोले प्रफिट एन्ड लसलाई पनि सेम फर्मेटमा, यही फर्मेटमा नै हामीले देखाउन सक्छौँ, राख्न सक्छौँ, फेरि लाइन तानिरहनु परेन। अब यसमा तलपट्टि क्रमशः प्रफिट एन्ड लस एकाउन्ट सुरु गऱ्यौँ यो टोटलभन्दा तलपट्टिबाट। अब एडजस्टमेन्टमा दिएको प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, त्यो एक्सपायर्ड भएको रकमलाई प्रफिट एन्ड लसको डेबिट। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भयो, एक्सपायर्ड प्रिपेड इन्सुरेन्स मात्रै भने एसेट्स, एक्सपायर्ड भनेकोलाई पिएलको डेबिट, प्रफिट एन्ड लसको डेबिट। हाम्रो त trading account and profit and loss account भनेका छौँ, यहाँसम्म ट्रेडिङ एकाउन्ट, यहाँभन्दा तलकोलाई प्रफिट एन्ड लस एकाउन्ट भनेर भनिन्छ है त। अब स्यालेरिज दिएको छ, आउटस्ट्यान्डिङ यताउता प्रिपेड दिएको छैन, सिधै salaries PL debit 1,75,000, stationery PL debit 25,000, bad debt 5,000, यो पनि पिएल डेबिट। र क्रेडिटतिर यो ट्रेडिङको डेबिटमा थपेको ग्रस प्रफिटलाई प्रफिट एन्ड लस एकाउन्ट बनाउँदा क्रेडिट साइडमा by gross profit. Profit and लसमा के के जान्छ त भन्दा इन्डाइरेक्ट एक्सपेन्सेसहरू प्रफिट एन्ड लसको डेबिट, इन्डाइरेक्ट इन्कमलाई प्रफिट एन्ड लसको क्रेडिट। जस्तै कुनै पनि इन्कम, कुनै पनि रिसिप्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानी गरेको ठाउँमा आएको ब्याज, हामीले कहीँ लगानी गरेका थियौँ, त्यो लगानी गरेको ठाउँबाट ब्याज आयो भन्यो, that is income, त्यो इन्कमलाई प्रफिट एन्ड लसको क्रेडिटमा राख्यौँ। अब यो टोटल गर्दा क्रेडिटमा 5,10,000, डेबिटमा कम भयो, डेबिटमा थप्न परेको रकमलाई नेट प्रफिट भन्ने 2,85,000 आउँदो रहेछ। ट्रेडिङ एकाउन्टमा ब्यालेन्स गर्न डेबिटमा थप्यो भने ग्रस प्रफिट, क्रेडिटमा थप्न परेको भए ग्रस लस, प्रफिट एन्ड लसमा डेबिटमा थप्न परे नेट प्रफिट, क्रेडिटमा थपे नेट लस, अहिले डेबिटमा थप्न पर्यो नेट प्रफिट भनेर भन्ने। अब मैले यही 81कै अर्को सेटको पनि म हजुरलाई क्वेसन राम्रोसँग देखाउँछु र यही क्वेसनलाई फेरि मैले हल गरेर पनि राखेको छु र यहाँ मैले क्रमशः बुझाउने छु। पहिला हाम्रो यो 81मा सोधेको क्वेसन कहाँ कहाँ जान्छ त भन्ने कुरा यो बुझौँ। यो हाम्रो 2081को सेट डी, अघि हामीले सेट सीवाला हेऱ्यौँ, अब 2081को सेट डी। अब यो पनि यसका आइटम सरसर्ती हेरौँ र कुन कुन कहाँ जाँदो रहेछ। पहिला त हामीले रुल पढेर चिन्ने हो, मैले सर आइटमहरू बताउँछु। अब हामीलाई के के बनाऊ भनेको छ यहाँ हेरौँ। पहिला ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट, 81को दुइटै सेटमा ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट रहेछ। अब प्रत्येक वर्ष के हुन्छ त भन्दा एउटा सेट काठमाडौँ उपत्यकामा हुन्छ, एउटा सेट बाहिरलाई हुन्छ। अब जुनसुकै सेट पनि बाहिर हुनसक्छ, जुनसुकै सेट काठमाडौँमा हुनसक्छ। अब त्यसैले हजुरहरूले बुझ्नै पर्ने हुन्छ राम्रोसँग। आज मैले 81को सेट डीवाला बुझाउन खोजेँ। पहिला कमिसन रिसिप्ट, केही पनि रिसिप्ट भन्यो भने प्रफिट एन्ड लसको credit, sundry expenses PL debit, sundry income भन्यो भने प्रफिट एन्ड लसको क्रेडिट, एक्सपेन्सेस दियो profit and loss debit, sales trading credit, purchase trading debit, opening stock भन्यो ट्रेडिङ डेबिट, बुझ्नुहोस् है, rent PL debit, factory rent भन्यो भने ट्रेडिङ डेबिट, अफिस रेन्ट भने पिएल डेबिट, अहिले रेन्ट मात्रै भन्यो प्रफिट एन्ड लसको debit, wages trading debit, salaries profit and loss debit, interest expenses PL debit. अब भ्यालु अफ क्लोजिङ स्टक भन्यो, एडजस्टमेन्टमा दिएको क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राख्ने, तर यो क्लोजिङ स्टक माथि ट्रायल ब्यालेन्समा आयो भने ब्यालेन्स सिटको एसेट्स मात्रै हुन्छ, अहिले तल दिएको छ एडजस्टमेन्टमा ट्रेडिङको क्रेडिट। र मेक प्रोभिजन फर ट्याक्स भनेको छ, यसलाई प्रफिट एन्ड लसको डेबिटमा। कहिलेकाहीँ प्रोभिजन फर ट्याक्स अमाउन्ट नै दिन्छ, अमाउन्ट नै दियो भने जति दिइन्छ त्यही राख्ने। अहिले पर्सेन्टमा 50% भनेको छ, यो 50% कसरी निकाल्ने हो त भन्ने कुरा मैले क्लियर बताउने छु हजुरलाई, वर्किङ नोटसहित राखेको छु। अब यसलाई पिएलको डेबिटमा देखाइन्छ मेक प्रोभिजन फर ट्याक्स, यसलाई पनि अब मैले एन्सरबाट हजुरहरूलाई क्लियरसित बुझाउने छु। अब यहाँ एन्सर पनि हेर्दै जाउँ है त। यस 81को set D trading account and profit and loss account भनेर यहाँ चाहिँ म गरेको छु। अब टक्क यहाँ बुझाउँछु, ल हेरौँ है त। Opening stock पर्चेज रिटर्न भएको भए पर्चेजबाट घटाइन्थ्यो, अथवा रिटर्न आउटवार्ड भन्यो भने पनि पर्चेज रिटर्न हुन्छ, त्यो दिएन, गर्नु परेन। वेजेस पनि सिधै राख्यौँ। अनि ट्रेडिङको क्रेडिटमा सेल्स ट्रेडिङ क्रेडिट र एडजस्टमेन्टको क्लोजिङ स्टक ट्रेडिङको क्रेडिट। डेबिटमा के के गयो त? क्वेसन हामीले भर्खर पनि हेऱ्यौँ। Opening stock trading debit, purchase trading debit 4,20,000, wages 40,000 trading debit, sales trading credit, closing stock trading credit. Purchase return पनि दिएन, सेल्स रिटर्न पनि दिएन, नदिएपछि घटाउनु परेन। अब ब्यालेन्स गर्नको लागि डेबिट साइडमा थप्न पर्यो। ट्रेडिङको डेबिटमा थपेको रकमलाई ग्रस प्रफिट भनेर भन्ने। ट्रेडिङको डेबिटमा थपेको रकमलाई ग्रस प्रफिट भनेर भन्यौँ। अब यो अन्डरलाइन, यो टोटलको अन्डरलाइनभन्दा तलपट्टि हाम्रो प्रफिट एन्ड लस एकाउन्ट सुरु हुन्छ। यो ट्रेडिङको डेबिटमा थपेको ग्रस प्रफिटलाई प्रफिट एन्ड लस एकाउन्ट बनाउँदा क्रेडिट साइडमा बाई ग्रस प्रफिट भनेर ल्याउने। ट्रेडिङको डेबिटमा थपेको रकम ग्रस प्रफिटलाई प्रफिट एन्ड लसको क्रेडिटमा बाई ग्रस प्रफिट भनेर ल्याउने। अनि कमिसन रिसिभ्ड भनेर दिएको थियो, कमिसन केही पनि रिसिभ्ड भन्यो भने प्रफिट एन्ड लसको क्रेडिट, रिसिभ्ड अथवा इन्कम भन्यो भने प्रफिट एन्ड लसको क्रेडिट। अब डेबिटतिर अघि हामीले क्वेसनबाटै पनि हेऱ्यौँ, sundry expenses, rent, salaries, interest expenses. हेर्नुहोस् है, अब प्रोभिजन फर ट्याक्स त 50% बनेको थियो। अब यो ट्याक्सको रकम कसरी निकाल्ने भन्ने तरिका मैले हजुरहरूलाई क्लियरसँग बुझाउने छु। अब यो हेरौँ, यहाँसम्मको डेबिटमा यहाँसम्मको रकम र क्रेडिटतिर 4 लाख प्लस 5 भनेको 4,05,000 हाम्रो दिएको छ। अब यो प्रोभिजन फर ट्याक्स यदि नभएको भए credit total minus debit total गरेको टोटल रकमलाई डेबिटमा थप्न परेकोलाई के भन्थ्यौँ त भन्दा नेट प्रफिट भन्थ्यौँ। अब अहिले त्यो टोटल प्रफिट मध्ये 50%लाई ट्याक्स भन्ने अरे, प्रोभिजन फर ट्याक्स, अनि बाँकी 50%लाई नेट प्रफिट भन्न पर्यो। जस्तै हामीले के भयो त, टोटल प्रफिट निकाल्न पर्यो। Total profit credit total minus debit total, क्रेडिटतिरको total 4,05,000 आएको छ, डेबिटतिर यहाँसम्मको टोटल गर्दा हामीले आउँदो रहेछ 1,25,000 आउँदो रहेछ। 18,000 plus 50,000 plus 47,000 plus 10,000 गर्ने, यहाँसम्मको जोड्दा आयो 1,25,000। Credit total minus debit total गर्दा 2,80,000 टोटल प्रफिट भयो। Total profit 2,80,000, credit total minus यहाँसम्मको डेबिट टोटल गर्दा। यदि प्रोभिजन फर ट्याक्स नभएको भए यो सबै 2,80,000लाई नै हामीले नेट प्रफिट भनिन्थ्यो। तर अहिले के भने त provision for tax 50% of net profit, 50% भनेको छ। त्यो 50% के को त भन्दा टोटल प्रफिटको 50%। Credit total minus debit total गर्दा आयो 2,80,000। यो 2,80,000को 50% भनेको 1,40,000लाई प्रोभिजन फर ट्याक्स भन्ने, बाँकी 50%लाई नेट प्रफिट भन्ने। यसरी हामीले प्रोभिजन फर ट्याक्सको रकम निकाल्छौँ। यदि प्रोभिजन फर ट्याक्स भनेर पर्सेन्टमा दियो भने के बुझ्ने त, त्यो प्रोभिजन फर ट्याक्स राख्नुभन्दा माथिको, प्रोभिजन फर ट्याक्सलाई अन्तिममा राख्ने, योभन्दा माथिको क्रेडिट टोटल माइनस यहाँसम्मको डेबिट टोटल गर्दा कति आउँछ त्यो टोटल प्रफिट निकाल्ने। यो टोटल प्रफिटको 20% भन्यो भने 20% निकालेर प्रोभिजन फर ट्याक्स भन्ने, 30% भने 30% भनेर राख्ने। अहिले 50% भनेको छ, त्यसैले total profit into 50 by 100 गर्दा हाम्रो 1,40,000 आयो। यो 1,40,000लाई प्रोभिजन फर ट्याक्स भन्यौँ, बाँकी 50%लाई नेट प्रफिट भनेर भन्ने। यसरी हामीले 2081को दुइटै सेटलाई बनायौँ। अब मैले 2080को पिक्यूवाला 2080मा सोधेको क्वेसन जुन हाम्रो चाहिँ प्रफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account भनेर दिएको छ। यस यो क्वेसनलाई यो 2080को सेट पिक्यूवाला सेट यहाँ चाहिँ प्रफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account बनाउनुहोस् भनेको छ। मैले यो क्वेसनलाई अब राम्रोसँग देखाउँछु र यहाँ चाहिँ कुन कुन कहाँ जान्छ पहिला सर भनेर म एन्सर पनि बुझाउने छु है त।
ट्रेडिङ र पिएल दियो 281को सेटमा। अब 82मा पनि यस्तै ट्रेडिङ पिएल होला अथवा पिएल र एप्रोप्रिएसन हुनसक्छ अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट हुनसक्छ। यस्तै मध्येका आइटम आउने हो। नआत्तिनुहोस्, धेरै गाह्रो सोध्दैन। मैले बनाएको भिडियो 2-3 पटक राम्रोसँग हेर्नुभयो भने क्लासै नलिएको विद्यार्थीले पनि अवश्य बुझ्नेछ र यो भिडियो हेरिसकेपछि आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। हेर्ने बिर्सिन्छ, फेरि पनि हेरिदिनु होला। 2-4 पटक हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ है त। ल, पहिला ग्रस प्रफिट भनेर दियो। ग्रस प्रफिटलाई प्रफिट एन्ड लसको क्रेडिट। ग्रस प्रफिटलाई, यो ग्रस प्रफिट भनेको त ट्रेडिङ एकाउन्टको डेबिटमा थपेर आएको रकम हो। अहिले प्रफिट एन्ड लस एकाउन्ट बनाउनुहोस् भनेको छ, ट्रेडिङ एकाउन्ट बनाइसकेको छ क्वेसनले। यो ग्रस प्रफिटलाई प्रफिट एन्ड लसको क्रेडिट साइडमा राख्ने। Rent expenses profit and loss debit, other income, income भनेपछि पिएलको क्रेडिट, फिक्स्ड एसेट्स, एसेट्स भइहाल्यो, अहिले डेप्रिसिएसन निकाल्न दिएको होला, यस डेप्रिसिएसन, अहिले यो फिक्स्ड एसेट्स जाँदैन कहीँ पनि। Utility expenses PL debit, share capital liabilities हो, salary expenses PL debit, PL account, यो भनेको यहाँ माथि दिएको पिएल अकाउन्ट अथवा रिटेन्ड अर्निङ भन्छ कहिलेकाहीँ, कहिले पिएल एप्रोप्रिएसन एकाउन्ट भन्छ। यो भनेको अघिल्लो वर्षको प्रफिट हो। यो प्रफिट एन्ड लस एकाउन्ट भनेको अघिल्लो वर्षको प्रफिट हो। यसलाई profit and loss appropriation account बनाउँदा क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर देखाउनु पर्छ, बाई ब्यालेन्स बिडी भनेर। Interest expenses PL debit, discount allowed, discount received भन्यो भने प्रफिट एन्ड लसको क्रेडिटमा, डिस्काउन्ट एलाउड भनेको डिस्काउन्ट दिएको छ, खर्च गरेको छ, यसलाई पिएलको डेबिटमा। डेप्रिसिएसन अन फिक्स्ड एसेट्स, यो फिक्स्ड एसेट्सको 15% निकाल्ने डेप्रिसिएसन भनेर पिएलको डेबिटमा राख्ने। ट्रान्सफर टु जेनरल रिजर्भ एप्रोप्रिएसनको डेबिट हुन्छ। अनि पर्पोज डिभिडेन्ड, यो सेयर क्यापिटलको 10% निकाल्ने, यसलाई एप्रोप्रिएसनको डेबिटमा राख्नुपर्छ। अब म यसको एन्सर पनि गराएको छु र क्लियरसँग हजुरहरूलाई बुझाउने छु। अब यहाँबाट सर हेर्दै जाउँ। पहिला प्रफिट एन्ड लसको प्रफिट एन्ड लस हेरौँ, बुझौँ, अनि चाहिँ एप्रोप्रिएसनलाई पनि। ल, 2080 को set PQ, profit and loss account, left hand side debit side, right hand side credit side भनेर त बुझेकै छौँ है त। पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट अघि हामीले क्वेसन हेरिसक्यौँ। Rent expenses PL debit, utility expenses PL debit 22,000 दिएको छ। स्यालेरी एक्सपेन्सेस 96,000 है। Interest expenses profit and loss debit, discount allowed 14,000 PL debit, depreciation on fixed assets, fixed एसेट्सको 4 लाखको 15% भनेको थियो 60,000 आयो है त। अब ग्रस प्रफिट भनेर दिएको रकमलाई प्रफिट एन्ड लसको क्रेडिटमा, अदर इन्कम भन्यो यसलाई पनि प्रफिट एन्ड लसको क्रेडिटमा, अदर इन्कम प्रफिट एन्ड लसको क्रेडिट। अब क्रेडिटतिरको टोटल गर्दा 5,72,000 आयो। क्रेडिटतिरको टोटल गर्दा डेबिटमा ब्यालेन्स गर्न थप्नुपर्ने भयो। प्रफिट एन्ड लसको डेबिटमा थपेको रकमलाई नेट प्रफिट भन्ने 3,16,000 हामीले ब्यालेन्स गर्न थप्नु पर्दो रहेछ। प्रफिट एन्ड लसको डेबिटमा थपेको रकमलाई नेट प्रफिट। अब यो नेट प्रफिटलाई profit and loss appropriation account बनाउँदा कसरी राख्ने भन्ने तरिका सिकाउँछु मैले। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा पनि debit credit, particulars amount, particulars amount भन्यौँ। र अब यसमा क्वेसनमा दिएको प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएकोलाई हाम्रो अघि क्वेसनमा प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको थियो, त्यो भनेको अघिल्लो वर्षको प्रफिट हो। यसलाई बाई ब्यालेन्स बिडी भनेर राख्ने। कहिले हामीलाई प्रफिट एन्ड लस एकाउन्ट भन्छ, कहिले रिटेन्ड अर्निङ भन्छ, ओपनिङ रिटेन्ड अर्निङ भन्न सक्छ कहिलेकाहीँ। त्यो भन्यो भने पनि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा बाई ब्यालेन्स बिडी भनेर राख्ने। केलाई हो त यो भन्ने? क्वेसनमा दिएको प्रफिट एन्ड लस एकाउन्ट अथवा रिटेन्ड अर्निङ भनेर दियो भने प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा बाई ब्यालेन्स बिडी भनेर राख्नुपर्छ। अनि भर्खरै निकालेको यो नेट प्रफिटलाई पनि हाम्रो यहाँ अब यहाँ बाई नेट प्रफिट भनेर क्रेडिटतिर राख्ने।
है त। अब डेबिटमा एडजस्टमेन्टमा दिएको ट्रान्सफर टु जेनरल रिजर्भ भनेर दिएको थियो 55,000, transfer to general reserve 55,000 एप्रोप्रिएसनको debit. Propose dividend share क्यापिटलको 10%, 6 लाखको 10% भनेको 60,000 भर्खर निकाल्यौँ, सेयर क्यापिटलबाट आएको यो 60,000 सेयर क्यापिटलको 10%। अनि हाम्रो चाहिँ डेबिट र क्रेडिटलाई ब्यालेन्स गर्नको लागि डेबिट साइडमा 3,69,000 थप्न पर्यो। यो थप्न परेको रकमलाई ब्यालेन्स सिडी भनेर राख्ने, डेबिटमा थप्न पर्यो ब्यालेन्स सिडी, क्रेडिटमा थप्न परेको भए पनि ब्यालेन्स सिडी लेखिन्थ्यो, अहिले डेबिटमा थप्न पर्यो टु ब्यालेन्स सिडी भनेर लेख्यो र यसलाई टोटल गऱ्यौँ। यसरी हामीले चाहिँ 2081मा सोधेका दुईवटा क्वेसन र 80को एउटा क्वेसन यो हजुरहरूलाई बुझाउनुको लागि भनेर मैले भिडियो बनाएँ। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, राम्रोसँग हेर्नुहोला। मैले ब्यालेन्स सिट सहितको पनि भिडियो पहिले बनाएर राखेको छु। 2081, 2080मा सोधेका पुरै क्वेसनहरूको पनि मैले भिडियो बनाएर राखिसकेको छु। तैपनि यहाँ मैले च्याप्टर वाइज भनेर अहिले यो बनाएँ, हजुरहरूलाई क्लियर पार्छु भनेर। र मल्टी स्टेप इन्कम स्टेटमेन्टको पनि भिडियो बनाएको छु मैले, त्यो पनि गाह्रो छैन, मैले एकदम इजी सजिलैसँग बुझ्ने गरेर बनाएर राखेको छु। साथीहरूलाई पनि सेयर गरिदिनु होला, हजुरहरूले हेर्नुहोला र राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ सबैले भन्ने मैले आशा गरेको छु है त। बेस्ट अफ लक सबैजना भाइ बहिनीहरूलाई, बेस्ट अफ लक। ओके है त, ल बाई।